अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। नेपालको फुटबल खेललाई चलायमान बनाउन माग गर्दै नेपाली फुटबल समर्थकहरूले अखिल नेपाल फुटबल संघ एन्फाको एन्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन गरेका छन्। लामो समयदेखि ए डिभिजन लिग आयोजना गर्न नसकेको र एन्फालाई पारदर्शी ढंगले अघि बढाउन नसकेको भन्दै उनीहरूले आइतबार प्रदर्शन गरेका हुन्। एन्फाले प्रभावकारी काम गर्न नसक्दा नेपाली फुटबल चलायमान हुन नसकेकाले झकझकाउनको लागि प्रदर्शन गरिएको फुटबल समर्थकहरूले बताए।
यो चाहिँ हामीले एन्फाले चाहिँ जुन कामहरू गर्नुपर्ने नगरेको हिसाबमा फुटबल चलायमान भएन भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना एकीकृत भएर चाहिँ एन्फालाई अब चाहिँ एउटा वेकअप कल गरेर झकझगाएर अब चाहिँ एन्फाले चाहिँ राम्ररी काम कारवाही गरोस्, आफ्नो चाहिँ जुन नियमित फुटबल छ त्यसलाई चाहिँ अघि बढाओस् भन्ने हिसाबमा।
समर्थकहरूले फिफा र नेपाल सरकारबाट प्राप्त हुने बजेट समेत पारदर्शी ढंगले सार्वजनिक गर्न माग गरेका छन्। ए डिभिजन लिग आयोजना गर्न नसकेको 854 दिन हुँदा पनि एन्फा गम्भीर नभएको उनीहरूको आरोप छ। यसैबीच एन्फा र ए डिभिजन फुटबल क्लब बीच आइतबार हुने भनिएको बैठक स्थगित भएको छ। आवश्यक तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको एन्फाले जनाएको छ।